केबिएल त बढ्ला छ हेर्दाखेरि।
केबिएल त अस्तिदेखि यो भइरहेछ नि।
तपाईँको प्रभु ब्याङ्कको रिपोर्ट राम्रो आयो नि।
तर सेल ज्यादा।
केबिएलको त के भएको यो?
माछापुच्छ्रे।
ऊ 70,000 जति बायर छ तपाईँको, 1.5 लाख जति सेलर छ भने।
बजार बढ्यो यार।
अनि कसले खाएको थियो अस्ति? अस्ति हेर्नु भएको थिएन?
ए, भुपेनजीले खान्थ्यो।
हो नि।
1 लाख किता खानु भएको थियो त अस्ति।
आज मैले फाल्दैछु। टोपी लाउने भए आउनुहोस्।
मेरो घट्यो भने म तपाईँलाई आएर म झगडा गर्छु फेरि, याद राख्नु होला।
टोपी लाउने भए आउनुहोस्।
टोपी लाउने भए आउनुहोस् है अझ।
म त फेरि टाउकोमा दिन्छु नि फेरि, मेरो धेरैको बाई छैन नि फेरि। मेरो
लाउने टाउकैमा हो टोपी।
टोपी पनि धेरै प्रकारको हुन्छ भूपेन्द्रजी, अध्ययन गर्नु पर्यो, अध्ययन गरेर।
हजुर, धेरै प्रकारको टोपी पनि टाउकैमा हो लाउने।
महेशजी सिन्धु एभरेजिङ गर्दा के होला अरे भनिदिनु त ल। महेशजी अलिकति सिन्धु खेलाडी हो, म चाहिँ अब सिन्धुको बोल्दै बोल्दिनँ। सिन्धु भन्ने स्टक छ भने नि सुन्दिनँ म।
सिन्धुमा बायर धेरै छ आज, तपाईँको माथि जाने सम्भावना छ।
के भन्नुभयो भन्नु त प्रभाजी?
सिन्धुमा एभरेज गर्दा के होला अरे महेशजीलाई ल।
सिन्धुमा त मसँग जम्मा 100 भने मसँग कति किता छ हेरिदिन्छु म।
ल,
सिन्धु मसँग थोरै छ अहिले, सिन्धु 143 किता मात्रै छ जम्मा।
ए, त्यो पनि दिनु हो तपाईँले आजै?
होइन, त्यो आज होइन, यो अब बिचमा अहिले किस्ता तिर्ने टाइममा बेच्नुपर्छ यो चाहिँ।
राइट सेयर खाएर बेच्ने हो क्या त्यो?
143 रे, 143 भनेको I love you,
होइन
double भएपछि बेच्ने हो।
I love you आफ्नो भएको सिम्बल।
होइन महेशजी, त्यो चाहिँ डबल भएपछि आधा बेच्नु,
डबल भएपछि आधा। यो 143 किता त तपाईँको अस्ति 800को रेन्जमा लिएको, यो के डबल भएपछि बेच्नु?
डबल भएपछि आधा बेच्ने हो क्या?
अनि 8 दुना 16 त पुरै बुझ्दैन हजुर।
1600 भएपछि।
800बाट 900, 900बाट फेरि 800 नै हो यो।
के हो आम्मो, यो त
ला 9000 आयो त फेरि तेरो।
9000 आयो, 9000 आयो सेल। के हो, सक्यो त जिआरडी त के हो?
सक्यो सक्यो।
ओए ओए, कहाँ पुग्यो?
ओए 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 ओए, जिआरडी सिद्धियो त।
ल 76मा आयो फेरि माइनस।
बात
अघि तपाईँ हामीले त्यो सुरुको किता खाइदिएको भए अहिले बिजोग हुँदै हुँदैन थियो।
के साथीहरू, ल कोही पनि छैन सेलर।
जम्मा एउटा मात्रै छ।
कहाँ पुग्यो त यार?
अब होइन, अब बाई आएका, अब अघिसम्म चाहिँ आएनन्, त्यो सानो मात्रै खानु पर्दैन।
म पनि 36मै ठोकिदिनु पऱ्यो कि हो यार।
सेलरलाई एमकेटी त आएन नि।
एउटा चिज देखाउँछ है साथीहरूलाई,
उहाँ हानिसक्यो जस्तो छ देखाउनुलाई।
म वाट्सएपमा हेर्नु है,
सेलरलाई एमकेटी हान्नु भएको छ त प्रभाजीले यार।
हेरे हेरे हो, हेरे साथी हो, वाट्सएपमा ग्रुपमा हेर्नु न।
Yes, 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 yes.
अब खाने हो नि त।
अब राख्न चाहिँ भ्याएछन्।
म यहाँ गफ गर्दा गर्दा पनि त्यहाँ भ्याउने है।
ऊ आयो आयो,
अब खाने हो।
त्यो एकको 100 कि त खाइदिनु न यार।
नै नै नै, कोही नखाऊ, कोही नखाऊ,
त्यो त हामी
36 ऊ खाइदियो कसले?
खाइदियो खाइदियो खाइदियो।
म पनि 36मा राख्न भ्याउँछु होला अब।
ओ हल न र,
राख्नुहुन्न त, सक्नुहुन्न अहिले।
त्यस्तो कुरा नगर न यार साथीहरूको लागि।
होइन, अहिले भूपेन्द्रजीले कहाँ सक्नुहुन्छ त? 1307मा छ अहिले।
अहिले होइन कि आउने टाइममा।
आउने टाइममा त के के हुन्छ हुन्छ नि।
ल गाह्रो साह्रो पर्नेहरूलाई 82मा म छु है, जे हुन्छ।
कति यो 82.1 हो? हो,
को हो यो 18 को?
Two हो, 82.2।
18 त दिन्न, यो 100 दिन्छु। यो हटाइदियो त 18।
यो 18 किता देखाउनलाई राखेको नि।
12-1 बजीतिर सटर लगाएर घुम्न जानु पर्यो यार।
को 1300मा आइदिरहेको बाह्र।
एमकेजेसी वाच लिस्ट।
हामी जेसी त के हुनु, 15 रुपियाँ बढाएको छ नि त।
ए 16 रुपियाँ बढ्छ।
एमकेजेसी कति लाख कि त बाहिर छ त यहाँ त यार।
3,72,000।
3,72,880।
खेलाडी छिराएको।
रावामा म 5 लाख हालिदिन्छु अब।
आएको छ कि एमकेटिसीमा?
प्रभातजी, रावामा 5-5 लाख हालिदिउँ न, 10 लाख हुन्छ।
रावामा छैन यार, 1282 दिँदैन नि त यार। यो त मलाई।
के हो यो जिआरडिबिएलमा यत्रो बाहिर सेलर आयो त फेरि? जिआरडिबिएल आज माथि जान्छ है गाइज।
दिइसक्यो नि अब त सबै खोज्यो। राख्न दिई दिई खाइराखन् क्या त्यहाँ। अलिकति विचार गर्नु है साथी हो।
हटाउनु चाहिँ प्रभातजी।
होइन, मैले थाहा पाइसकेँ, हटाइसकेँ मैले। राख्न दिदी खान लाग्यो।
अनि यसरी राख्न दिदी कसले खान, कसले उ गर्छ?
कसैले राख्न दिन्छ यो त पुरै यो गरेर।
प्रभातजीले राख्यो भन्दा नि माथि नै आयो होइन, त्यो त्यतिमै हो राखे।
600 मात्रै थियो त बायर सेल
होइन, यो राखी राखी खानु खाएर यो प्लेयर यो यसमै एकुमुलेसन भन्छ यस्तोलाई।
त्यतिमा हो 3600।
कति नम्बरबाट उठाएको छ प्रभातजी यसमा?
आज अब 21बाट।
21बाट।
हिजो पनि 21बाटै थियो त,
आज केबाट थाहा छैन।
आज पनि अब त्यहीबाट होला नि।
यस्तो ड्राई छ भने।
842 किता एमकेटीमा खाइँदो रहेछ यार।
842 किताब त थियो।
1300मा ड्याङडुङ हानेछ।
यस्तो दामीसँग सेलर ड्राई भयो साथी।
936 37मा त खोला बेचेको बेचै छ यार।
कसैले पकाए क्या हो साथी हो?
यो महाकाल।
खोलाको कति कति कारोबार भयो भुवेन्द्रजी?
हजुर,
खोलाको कति कारोबार भयो?
चाहिँ अलिक विचार गर्ने साथी, यो त धेरै नै।
त्यस्तो कारोबार त भएको छैन। 2300 किता कारोबार भएको छ।
2200 के छ?
बाई त 1 लाखको छ, सेल 13 लाख छ।
अरे यार, के गरेँ यार, मैले फालिदिनु क्या हो, म त पैसामा हालिदिनु।
फाल्ने होइन, कहाँ फाल्ने अहिले?
कहाँ फाल्ने?
खोलामा पेनिक बनाएको हजुर, कहाँ फाल्ने बेला हो त? खोला त थप्ने बेला हो।
कस्तो हात फोहोर,
प्यासन हुनु पर्यो क्या साथी, जेमा पनि प्यासन हुनु पर्यो, प्यासन।
हातै फोहोर भइसक्यो सर।
जुन बेला चाहिँ तपाईँको हल्ला चाहिँ आउँछ नि, हल्ला आउने बेला बेच्ने हो।
हात
प्यासन हुनु पर्यो क्या।
तपाईँको
हात कति दिन हात फोहोर राख्ने के भने धुनु पर्यो भनेको।
11 प्लसमा छैन,
हो, 11-7।
त्यहाँसम्म त पुग्दैन।
मैले धेरैको टार्गेट 1030सम्म टार्गेट राखेको थिएँ, 30-35।
अब घटाउन सक्ने अब सकिँदैन होला त्यहाँसम्म।
त्यति त नसक्ने अब, त्यो त नलिने, त्यता त जाने नै होइन।
आधा बेच्ने आधा गर्ने त्यसो भए।
तपाईँको।
डबल भएपछि आधा बेच्ने क्या साथी हो।
नै अब घटेपछि आधा बेच्ने, डबल भएपछि पुरै बेच्ने।
अरे यार, तपाईँको डबलको कुरा नगर्नु यार, यो त हेराफेरीको याद आउँछ के, पैसा ही पैसा हो।
पछि आधा बेच्ने भन्ने कसले बेच्नु भयो डबल भएर आधा?
हजार त कसो नपुग्ला खोला रे।
सिआरबिएल किन्ने मौका छ है।
त्यो त स्क्रिप्ट नलिनु है, स्क्रिप्टको नाम नलिनु।
के त्यस्तो नगर्नु है, फेरि अहिले तपाईँ पनि जाला नि टिका लगाएर आएको पैसा।
टिका लगाएको
टिका होइन, दसैँको टिका लाग्यो त्यो।
टिक्का लाउन मामा घर जालान् नि फेरि दसैँको बेला भूपेनजी।
दसैँको 10 दिन जाँदा।
अब दसैँमा टिका लाएर आएको दक्षिणाले अनि ऊ किन्ने हो,
नमस्कार साथीहरू सबैजनालाई।
मेरो दाइ किन्ने हो त्यसपछि।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार नमस्कार सर, नमस्कार।
साथीहरू, यहाँ यो एमकेटीमा बाई सेल देखाउने कुनबाट युज गर्दा राम्रो हुन्छ होला, यसो भनिदिनु पर्यो।
यो स्मार्ट वेल्थ प्रो
यो उसले के अरे दुईटा छ नि, त्यसमा कुन लिँदा ठिक हुन्छ? एउटा ब्रोकर त्यसमा राम्रो सबै देखाउँछ सर?
स्मार्ट चार्ट लिने
स्मार्ट चार्टको तपाईँ मैले त एम्बेसडर हुनुभयो क्या यार स्मार्ट चार्टको?
सबै देखाउँछ।
होइन, जिउस
होइन, मैले युज गरेको भएर।
कस्तो छ सर त्यो लिँदा?
जिउस त्यो भएर।
अब हामीलाई त ठिकै लागिरहेछ, अब ठ्याक्क ठ्याक्क हेर्न मिल्छ। अब अलिकति हजुर हजुर, एमकेटीमा बाई गरेको देखाउँछ, बल्कमा देखाउँछ, अनि सेल एमाउन्ट देखाउँछ, बाई एमाउन्ट देखाउँछ, म्याच एमाउन्ट देखाउँछ।
एमकेटीमा बाई गरेको सेल गरेको सबै देखाउँछ?
धेरै राम्रो छ। यस्तो भन्नु परेन, धेरै राम्रो छ भनिदिन सक्छ र धेरै एकचोटि के भयो लिइराख्ने यार।
हस्, मेरो त्यही सोध्नलाई।
खोलाले बगायो।
तर त्यहाँ लिँदाखेरि तपाईँले त्यो जिन्स भन्ने छ नि, उहाँको नाम राख्नु होला, 50% डिस्काउन्ट गर्नुहुन्छ है।
प्रोमो कोडमा चाहिँ GZEUS use गर्नुभयो भने 15% डिस्काउन्ट, ए 50% हो यार, 15 होइन।
भयो यार, यो बुझिहाल्छ यार। 50 हो, 50, 55 जिरोमा आउँछ।
50।
हजुर, 11,000 समथिङको छ, 5,600 कतिको आउँछ क्या।
अन्त कमिसन हुँदैछ है साथी।
काँडेले काँडेले मलाई चस्सै चस्सै।
उहाँ पार्टनर हुनुभएको।
जिआइडी बेला के भइरहेको छ यार, यो म त बुझ्नै सकिनँ त हौ।
केही भएको छैन हजुर, केही भएको छैन।
हिजो त निन्द्रै आएन नि भूपेन्द्रजी, यो
1 बजीसम्म अर्काको लाइफमा बस्ने अनि कहाँ निन्द्रा लाग्छ र।
1 बजेसम्म लाइभमा बस्ने बाबा।
रमाइलो भएर
अनि
सुरुदेखि लास्टसम्म बस्यो म त हिजो। अल्छी लागिरहेको थियो है, के गर्ने के गर्ने भइरहेको थियो। र जे होस्, हिजो चाहिँ राम्रो कुरा गर्नुभयो कि मलाई यो के भन्छ नि तपाईँको एमकेजीको कुरा एकदम चित्त बुझ्यो कि हिजोको। हुन त सधैँ ठिकै हो, तर हिजो अझै राम्रो भएको थियो कि।
एसएमएसले किन यस्तो घटाइरहेको छ यार यसले? किन भएको छ आज फेरि?
यो एसएचएल के भइरहेछ आज? न्युज आएको थियो, न्युज आएर के भयो हेरौँ।
ब्याङ्कहरू बढिरहेछ।
सप्तको मन्थ सक्यो, अब जिआरडिबिएलको मन्थ सुरु भयो है गाइस।
बाढी आइरहेछ है, बाढी आइरहेछ।
बाढी आइसक्यो,
होइन, सप्तकोशीमा चाहिँ
बाढी नै आयो र
बाढी भन्दा नि अब भरेको
5000 किता त रहेछ।
1307मा आयो, 1307।
कति किता कारोबार भएर जम्मा 1200 किता कारोबार भएको छ जिआरडीमा। 13,000मा पनि 500 500ले रोकेको छ भने छैन, सेलिङै छैन। 90 9,000 त देखे आयो क्यारे। के सब कुछ हो गया। बिटिसी एसएमएसएल किन यसले यस्तो झारिरहेको छ यार?
खोलामा घाँस पलायो है,
हो र?
एमकेजेसी होइन यो राज
खोलामा घाँस पला छ अलिअलि।
प्रभाजी, एमकेजेसी होइन 606मा फाल्यो, आज 614 पुग्यो भने।
ए खोला पनि हो भएछ।
खोलामा अलिकति घाँस पुग्यो।
2148वटा रहेछ।
एमकेजेसी 620 पुगेछ।
606मा फालेको भने मैले फाले होइन, अल्जीले फाले के।
ए उहाँसँग अरू पनि छ।
500 जति छ होला सायद, 500 फाल्नुभयो, 500 राख्नु भएको छ।
के हो जिआरडी बेल त दह्रो बढ्ने जस्तो देखियो त यार। 26 रुपियाँ बढ्छ।
कोरा कागजमा घटिरहेछ, खोला पनि घट्यो, घाँस बढ्यो।
घाँस त कस्तो बढ्यो त ल।
खेलेको एमकेजेसी।
एमकेजेसी छ पलसँग, अरू पनि छ भन्नुभयो के।
अझ अब 1-200 किता बाँकी छ, फाल्ने।
केजी फाल्नुभयो?
एमकेजेसी
नफाले।
540को बाई हो।
ओ प्रभाजी, तपाईँलाई म्यासेज आयो तल कुशलजीले पठाएको हेर्नु त।
कुशलजीले के पठाउनु भएको छ भाइ?
कुशल अग्रवाल।
4148को खाइदिनु न रे।
खाने काम त यो भुपेन्द्रजीले गर्ने हो नि त, कहाँ प्रभाजीले गर्ने हो?
टेको लाउने काम खाने काम त हाम्रो भुवेनजीले गर्ने हो।
दुईटा एउटा होटल बेचेर भए नि टेको लाउनुहुन्छ के।
5 स्टार बनाउने चाहना छ यार, तपाईँ के कुरा गर्नु?
होइन, यो यसो हो, चार पाँचवटा बेचेर एउटा फाइभ स्टार बन्ने भयो भने एउटै बनाउनु नि।
त्यही त।
यो तर यार टिआरएच आज खानुपर्छ क्या यार?
त्यही भनेको मैले अघि न 3 स्टार।
3 स्टार होइन,
होटल होटल।
3 तारे होटल हो क्या त्यो।
चन्द्रगिरी नि फेरि फर्केछ त।
अस्ति पनि यही रेन्जमा किनेर 1042मा फालेको।
ल 3 स्टारको त सबै खाली खाली, 3 स्टारको त बाहिरपट्टिको।
बाहिर खाली भयो, सेलर बढी भयो, नेगेटिभ सर्किट लगाउनलाई हो।
लागिसक्यो।
ए लगाइसक्यो अघि।
यो त धेरै।
बाहिर जिरो ल।
ल पिएसएचएल नेगेटिभ सर्किट है खाइ।
बाहिर जिरो।
हानिदिनु क्या हो?
अब एकछिनपछि यसो हेर्नु होइन, अनि अब बाहिर धेरै हुन्छ फेरि।
यो अल्ट्रा लोहरू भन्दा त यिनीहरूमा खेल्दा धेरै जस्तो राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हो, धेरै चाहिँ घटाउँदैन।
26 रुपियाँ बढिसकेको छ।
अल्ट्रा लोमा मान्छेहरूको अब आउँदैनन् क्या, पहिलाको जस्तो चाम क्रेजहरू छैन क्या, अब मान्छेहरू तर्सिसके। घाटा हिजोको यो कतार कि कहाँबाट फोन गरेको एकजना मान्छे कति 1200-1300मा कति हजार किता किनेर सुन्नु भएन। त्यस्ता कति छन् कति छन्। कहिले पुग्ने सबैको चाहिँ 1100, अब कहिले पुग्ने सिन्धु 1200?
फ्रान्सबाट हो।
क्वालिटीलाई त कस्तो रिस उठ्यो यार।
होइन नि अब
नन्दी सेनाले एबाट आउने स्टक लिँदै रे, आज ग्रहको प्रभाव राम्रो छ रे।
एबाट रे, एबाट के छ राम्रो?
आलु।
एपिएल।
आलु आलु आलु।
एकेपी, एएचएल, एपिआई, एडिबिएल यो सबै होला नि।
आत्मनिर्भर।
एटिपिएल त
एएनएलबी 100 रुपियाँ घटाएर छ नि त।
त्यसरी नसोचौँ है, त्यसरी नसोचौँ, ग्रह दशा कहिलेकाहीँ खराब हुन सक्छ।
जय नन्दी सेना भन्दै लाग्ने होला नि त।
बिडिसी के भइरहेको ब्रोहरू खै यार, बिडिसी किन यस्तो त्यसले झारे झारे गर्छ यार सधैँ।
बिएसडिसी बरु 10 रुपियाँ बढेछ।
त्यही भने
हिजो सेल छ नि फेरि बिएसडिसी त।
बिएसडिसी त निस्किन खोजिरहेको हो नि।
8 रुपियाँ घटिदिएर भने है।
के हुँदैछ प्रभास सर, के हुँदैछ, के किन्दै हुँदैछ आज?
बिएसडिसी 5000 किता त एमकेटीमा खाइदिएछ त।
बिएसडिसी।
अब भुपेनजीले बिडिसी खाइदिनु पर्यो एमकेटीमा।
5000। 5000 खाइदिएछ, 1100 खाइदिएछ। राम्रै खाएछ त यार।
अनि हेर्नु न तपाईँको टेको ठ्याक्कै टेको भनेको हाम्रो यो डिएसआर जस्तै हो कि।
1855 पनि हान्दैछ।
प्रभासजी, तपाईँ यो बिएसडिसी सर्च गर्नु हेर्नु न।
600 500 खाइरहेछ त आज बिएसडिसी।
मुसाङ भाइ बिडिसी उठाइरहेको छौ?
हजुर हजुर।
आयो बिएसडिसीमा 40,000 किता ल्याएर।
बिडिसी।
हजुर।
बिडिसी खाइरहेको छ नि,
अँ,
तल तलै छ अहिले त है।
बिडिसी त खानुपर्ने हो खै त।
प्रभासजी, बिएसडिसी ध्यान दिनु है एकचोटि, के रहेछ त्यहाँको स्ट्राटेजी हेर्नु त एकचोटि।
कसको?
पिएचडिसीको हेर्नु न।
पिएचडिसी?
हामीले त्यो पहिला नि प्याटर्न हेरेको प्याटर्न हो।
कहाँ पुग्यो? 27मा आएछ बा।
कसकोमा यो गीत बज्दै तपाईँकोमा प्रभासजी?
होइन होइन।
विजयजी, त्यो म्युट गर्नु पर्यो यदि त्यस्तो छ भने।
छैन छैन मेरोमा।
कसकोमा गीत बजिरहेको त?
देव सेनाबाट नन्दी सेना हुने भए रे। नन्दी सेना।
तपाईँले बिएसडिसीमा केही विचार गर्नुभयो किन?
म चाहिँ चिट्ठा गर्छु अनि जुन पर्छ त्यही किन्छु अब अरे।
म चाहिँ छिट्टै
नाइस नाइस, अब त्यही गर्नुपर्छ जस्तो, जुन किने त्यही घाटा।
हामी पनि नन्दी सेना हुन जानुपर्छ क्या हो?
ना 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 ना।
गर्ने अब लाइभमा रे।
कति किता कारोबार भयो साथीहरू, के भन्नु, 1 लाख 19 लाखको प्याटर्न 1:19 को रेसियो चलिरहेछ त्यहाँ।
20,000 सेलर आयो त यार घाँसमा।
3000 कारोबार
3000 किता सेलर भएछ ल जम्मा।
धुरो आयो त सेलमा।
घाँसमा हेर्न, घाँसमा।
घाँस हेर्नु, घाँस हेर्नु अब।
घाँसमा कति किता छ? 30,000 किता सेलिङ आएछ ल, बधाई।
खानालाई हो के?
ल बधाई छ तपाईँलाई।
खानालाई हो त्यो।
टिटिएल किन्दा होला गरे।
टिटिएल त राम्रै भन्ने सुनेको थिएँ मैले, तर केस चलिरहेछ भन्ने हल्ला छ रे।
उठाउने हो लाल बाबुजी?
नउठाउने, यसमा मुद्दा चल्यो कि केस चल्यो भन्ने हल्ला थियो अस्तिसम्म, खै के हो के हो।
त्यही त बाहिर 70,000 पुगेर कि।
बिडिसी बाई गर्दा कस्तो होला प्रभात ब्रो?
बिडिसी
बिडिसी त म यहाँ उतार्नु परिरहेको थियो।
85को बाई भएर
बिडिसी 50 देखि मुनि हेर्नु होला।
सपोर्ट आएको छ तपाईँको बिडिसीमा अहिले।
अल्ट्रा लो क्यापले नराम्रोसँग उत्तानो पार्यो अरे।
बिडिसी सपोर्टबाट माथि जान लागेको छ त।
दाइ आउनुहुन्न लाइभमा?
आज 8 अर्बको नि भल्युम आउँदैन कि के हो? होइन, 8 अर्ब त आउनु पर्ने, 10 अर्ब त
दाइ आउनुहुन्न होला सायद, त्यो केस पुरै सल्टेर आएको होइन जस्तो लाग्यो।
होइन, 10 त अर्ब आउनै पर्यो नि, 10 अर्ब नआए त गाह्रो हुन्छ।
आउँदैन आउँदैन आज त्यो यसो रोनकै छैन, रोनक हुनलाई।
2 अर्ब पनि पुगेन के हो यो त यार, एक घन्टामा 5 अर्बको हामीले टार्गेट गरेको।
2 अर्ब पुग्यो, 99मा अड्किरहेछ।
2 अर्ब पुगेन, 2 अर्ब पनि पुगेन यार आज त।
पुग्छ पुग्छ बाबाजी।
2 अर्ब पुग्ने भयो।
एक घन्टामा 2 अर्ब, 4 घन्टामा 8 अर्ब, ओहो।
के सब कुछ हो गया। के हो यार,
जुम्बा हानेर आउनुभयो कि क्या हो? जुम्बा कि जुम के हो नि, जोसो के भन्छ के भन्छ त्यसलाई?
जुम्बा डान्स
हानेर आउनु भयो।
सेयर बजारमा पैसा कमाइन, अब जुम्बा त हान्नुपर्ने हो।
तपाईँको त देखिनँ त्यो फोटो, तपाईँ कहाँ हुनुहुन्थ्यो कि भिडियो बनाइरहनु भएको थियो?
त्यो छेउमा आएर नि, त्यो छेउमा
वेबसाइटमा हुनुहुन्थ्यो त।
त्यहाँ राम्रै केटीसँग नाचिरहेको देखेन?
ओ my God,
Lal Babu sir केटी हेर्न बिजी अनि कहाँ दाइलाई देख्नुहुन्छ त?
जिन्दगीमा चाहिने भनेको त्यही चिज हो भाइ, हेर जिन्दगीमा त्यो नभए हुँदैन।
फेरि मैले भने मेरो कुरा त विश्वासै गर्नुहुन्न तपाईँ। तपाईँलाई लाग्छ सेलिङ गर्ने, मैले मेरो लागि स्ट्राटेजी बनाइरहेको हुन्छु।
यो कहाँको आयो फेरि?
के लाइभ आयो र?
मतलब यो।
के हाल्यो यो?
टिकटक खोलेको ठ्याक्कै सुरुमा आएछ भनेर।
लाइभ आछ?
होइन, मेरो टिकटकमा आएको सुरुमै फलो गरेर रहेछु कि अनफलो गर्न बिर्सिरहेको छु, अनफलो गर्न बिर्सिरहेको छु।
ए लाइभ त छैन होला।
ए अनफलो गर्न बिर्स्याएको छु।
एमके सन्नी देवसेना हुन्, उता गफमा बिजी। ओहो, एमकेजी त अलराउन्डर हो, एमकेजी त खतरा हो भने सबैको लाइभ
एमके पनि नन्दी सेना भइसक्यो र?
एमकेजी त सबैमा भ्याउनुहुन्छ भने सबै लाइभ। राम राम राम।
क्या हो एमकेजीहरू उहाँहरू अलिकति शान्त क्लेभर पाराको मान्छेहरू हुनुहुन्छ क्या, स्मार्ट हुनुहुन्छ, कमाउने त्यस्तैले हुन्। एमकेजी भयो, झविन्द्रजीको चाहिँ भन्न सक्दिनँ है म।
सबैको पर्सपेक्टिभ बुझेर अनि आफ्नो डिसिजन।
झविन्द्रजी चाहिँ बोल्ने क्यालकुलेट तरिकाले बोल्ने, झविन्द्रजीको चाहिँ म भन्न सक्दिनँ है, उहाँ चाहिँ ब्लाइन्ड सपोर्ट लाएर खालि अब सिन्धु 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 पूजा गर्दै हिँड्नुहुन्छ झविन्द्रजी चाहिँ। एमकेजी डनजीहरू भनेको मार्केटमा पैसा कमाएर बस्ने खाले मान्छेहरूको उहाँको नेचरै त्यस्तो छ क्या, दिमाग लगाउने। हामीहरू अलिक धेरै बोल्छौँ त्यति हो
ठिक छ ठिक छ।
एमकेजीले इसाराले धेरै कुरा भनिरहनुहुन्छ नि, फेरि मैले त्यो विचार गरिरहेको हुन्छु, उहाँले भनेको हरेक शब्दको मिनिङ हुन्छ क्या फेरि। हजुर, इसाराले एकदम कुरा भनिरहनुहुन्छ कि।
हो। एक्ज्याक्टली डनजीले पहिलादेखि याद गरेको लालबाबु पहिलादेखि डनजीले बोल्दाखेरि यसमा जानुपर्छ है, उहाँले टक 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 छोटो दिइरहनु भएको हुन्छ, ट्याक्क ट्रिगर गरेर हुन्छ क्या त्यो कुराले।
हो हो, मिठो छोटो है। कति फोन आउँछ हौ आजकल।
मैले त सेल गरिदिएँ रे। वान चोइसले के सेल हान्नुभएछ? वान चोइसले के सेल हान्नुभयो? वानको अघि 20,000 थियो, अब 11,000 किताब मात्रै सेल भयो जस्तो त। सत्त हेर्नु न, सत्त खोलाले त डुबाइरहेको छ यार आज पनि, के हो यस्तो? सिन्धु टिआरडिबिएल खै छैन, सबै सुकिसक्यो अब खोलाहरू। Market up down no worry but development bank collapse होस् रे। कोलाई डेभलपमेन्ट ब्याङ्कदेखि कस्तो रिस आयो यार, छे त्यस्तो नभनौँ न हौ साथीहरू। एनजिबिएल कस्तो छ किन्नको लागि? कस्तो अल्छी लाग्दो भयो क्या फेरि यार। हुन्छ आज रौनक होला, अस्तिको अस्ति टाक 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 टाढा हाने त खोइ केही छैन त हौ। शिवम के हुन्छ? शिवम राम्रै होला। मेसेज कस्तो झारे अरे।
डेभ ब्याङ्क किनेर जुम्बा डान्स गर्ने प्रभात सर मात्र होला खुसीले रे।
अमिरजी ultra low cap development collapse होस् हे प्रभु रे। कस्तो सराप यार। सेलिङ सक्यो जस्तो लाग्यो रे।
युएनएल किन्नु दाइ रे।
ओहो सिडी पनि युएनएल भन्नु थालिसक्यो बाबा। टिटिएल कमब्याक 150 सुन भन्छ नि त नन्दी सेनाले रे। नन्दी सेना।
किता त रहेछ यार, उडाइदिनु न यार युएनएल।
युएनएल के हो यो?
उडाइदिनु उडाइदिनु यार यार।